अहिले नेपाली काङ्ग्रेसलाई थाहा छ जीबी राई कहाँ छन् भन्ने कुरो, किनभने जीबी राई आयो भने रबि लामिछानेको सबै कुरो स्पष्ट हुन्छ।
त्यो तपाईँले यो भन्दै हुनुहुन्छ कि जीबी राईलाई काँग्रेसले लुकाएको छ अथवा संरक्षण गरेर राखेको छ भन्ने हो?
संरक्षण गरेको छ बिल्कुल। के अन्तर्राष्ट्रिय सञ्जाल छैन नेपाली काङ्ग्रेसको?
अपराधीलाई किन लुकाउँछ नेपाली काङ्ग्रेसले अन्तर्राष्ट्रिय सम्बन्धको प्रयोग गरेर?
अपराधीलाई लुकाएर रबि लामिछानेको राजीनामा माग्न पाएको छ नि त,
जीबी राईलाई लुकाएर काङ्ग्रेसले रविमाथि राजनीति गर्दैछ।
बार्गेनिङ गरिरहेछ।
अब यत्रो सत्ता छ, राज्य सत्ता छ, पुलिस प्रशासन छ, देश विदेशमा औपचारिक सञ्जाल छ सरकारको, अनि कङ्ग्रेसले लुकाएर जीबी राई लुक्छ?
मर्ता क्या नहीं करता, के गर्ने त? अहिले रबि लामिछाने सत्तामा भएको बेला त पक्राउ परिस् भनेपछि जान्छस् भाइ, त अहिले सुरक्षित हो आफ्नो तरिकाले, हामी सत्तामा आयौँ भने तँलाई हामी बचाउँछौँ।
त्यसो भए रबि लामिछानेको राजीनामा नआएसम्म जीबी राई समातिन्नन्।
गाह्रो छ, मुस्किल छ,
रबिको राजीनामा आएपछि जीबी राई समातिन्छन्?
समातिन सक्छन्। नेपाली काङ्ग्रेसले के गर्छ त्यति बेला?
रबि लामिछानेको राजीनामा आउनु भनेको यो गठबन्धन ढल्नु हो,
ढालेपछि रवि होइन, ढाल्नकै निम्ति त राजीनामा मागेको छ के र, त्यो त क्लियर छ नि। नेपाली काङ्ग्रेसले जे गरिरहेको छ सरासर गलत गरिरहेको छ।
यो गलत छ। संसदीय छानबिन समिति बनाउन रबि लामिछाने किन तयार नहुने, सत्तारूढ दल किन तयार नहुने भन्नु त?
के को लागि संसदीय समिति? जे कामको लागि संसदीय समिति भन्ला नि त्यो कामको निम्ति संसदीय समिति। भोलि प्रधानमन्त्री प्रचण्डको विरुद्धमा छानबिन गर्ने भनेर संसदीय समिति बनाउने भन्लान्।
यो त्यति हलुका टिप्पणी हो यो रबि लामिछानेको केस चाहिँ?
संसदीय बिल्कुल हलुका।
खुल्ला आरोप लागेको छैन।
मैले भने नि त, ए बाबा, नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बनाउन मिल्ने, अर्को पक्षले गृहमन्त्री बनाउन नमिल्ने। होइन, रबि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरे हुन् कि होइनन् नेपाली काङ्ग्रेसले?
होइन भन्छ महामन्त्रीज्यूहरूले, होइन भन्नुभयो
कसले? अब त्यो त स्वर्णिम वाग्लेले संसदको रोस्टरमै उभिएर च्यालेन्ज गरेनन्,
भनेकै हो काङ्ग्रेसले। त्यसो भए तपाईँ विश्वस्त हुनुहुन्छ?
स्वर्णिम वाग्लेले भनेनन् त, खुलासा गरेनन् त्यो कुरो।
तर त्यही कुरा विश्वप्रकाश शर्मा, गगन थापाहरूले होइन हामी किन बाँड्दै हिँड्ने भन्नुहुन्छ।
अब उनीहरूले हो हामीले प्रधानमन्त्रीको अफर गरे भन्ने त कुरै हुँदैन नि त, त्यो त ठुलो अपराध हो नि त। आफूले प्रधानमन्त्रीको अफर गर्ने, अर्को पक्षले गृहमन्त्री बनाउँदाखेरि लौ राजीनामा गर, त दोषी होस्, सहकारीको अपराधी होस्, त निक्षेपकर्ताहरूको रकम खाइस् भनेर दोषारोपण गर्नु, त्यहाँभन्दा अमानवीयता केही हुन्छ?
संसद हेरिराख्नु भएको छ,
नहेरेर के गर्नु त? आफ्नो देशको सबभन्दा अब जनप्रतिनिधिहरूको थलो हो, हेर्नै पर्यो।
हेर्नु भएकै छ। दलहरू विवाद गरेर जस्तो देखिए पनि, दलहरूबिच तिक्तता बढे जस्तो देखिए पनि होइन, एउटा कुरामा चाहिँ मलाई चाहिँ सकारात्मक लागेको छ। 48 सालदेखि अथवा शासन व्यवस्थामा रहेका उच्च प्रशासक शासकहरूको अब सम्पत्ति छानबिन गरौँ भन्ने ठाउँमा सबै दलहरू सैद्धान्तिक हिसाबमा यिनीहरू आए जस्तो चाहिँ देखिन्छ। मैले यो मानेमा सकारात्मक ठानेको छु। यो सत्ताको दाउपेच एकअर्कालाई खुइल्याउनलाई यिनीहरू एक ठाउँमा आए कि साँच्चीकै केही गर्नलाई आयो होला नि? तपाईँलाई यो बहस चाहिँ कस्तो लागेको छ अहिलेको बहस?
जुच्चे नक्सा पारित गर्नको निम्ति सबै दलहरू एक ठाउँ आएका हुन् कि होइनन्?
हो
किन त्यसलाई कार्यान्वयनमा लग्न सकेनन् त? त्यही सम्झिनुहोस्। यिनी सबैको गल्तीले ल्याएको परिणाम हो चुच्चे नक्सा।
यो
भारतले दाबी किन गर्यो? भारतले दाबी गर्ने आधार महाकाली सन्धिले सिर्जना गरे हो। महाकाली सन्धि पारित गर्न यी सबै राजनीतिक दलका नेताहरू एकमत भए संसदमा। नेपाली काङ्ग्रेस, तत्कालीन अवस्थाको नेकपा एमाले,
यो सम्पत्ति छानबिन गरौँ भनेर त्यसो भए यो देखावटी मात्रै गरिरहेको हुन्।
नितान्त देखावटी, सबै मुछिएका छन्, कहाँबाट गर्छन्?
तर प्रतिपक्ष नेपाली काङ्ग्रेसले समेत ल आउनुहोस् छानबिन गरौँ भनेर एउटा दलले राखेको अमूर्त प्रस्तावलाई उनीहरू सार्वजनिक खुल्ला आह्वान गरेर आइरहेको छ।
छानबिन भन्यो, तर नीतिगत निर्णयलाई मुद्दा लगाउन नपाइने भनेर भन्छन्।
यो चाहिँ सकारात्मक होइन।
मन्त्री परिषदले गरेको निर्णयका आधारमा भएका गतिविधिहरूमाथि प्रश्न उठाउन नपाइने अदालतमा ल्याइदिन्छन् एउटा अडचन। अनि शेरबहादुर पनि चोखै, केपी ओली चोखै, माधव नेपाल चोखै, प्रचण्ड चोखै, सबै नीतिगत निर्णयकर्ताहरू चोखा।
त्यसो भए यो सम्पत्ति छानबिन गरौँ भन्ने कुरा हात्ती आयो हात्ती आयो फुस्सा हो।
नाटक, नितान्त नाटक, 1% आश नगरे हुन्छ। कुनै हालतमा यिनीहरूले भ्रष्टाचारको विरुद्ध आफूहरूलाई सशक्त ढङ्गले उभ्याउलान् र यो देशबाट भ्रष्टाचार निर्मूल गर्लान् भनेर आशा गर्न यो कारणले मात्र गर्न सकिन्न। भ्रष्टाचार विरुद्ध सशक्त ढङ्गले कारबाही गर्नको निम्ति एउटा स्वतन्त्र न्यायिक आयोग गठन गर्नुपर्छ पहिले। त्यसमा सहमत हुन्छन् यिनीहरू? हुँदैनन् कुनै पनि। यिनीहरूले नै गठन गर्ने
त्यसो भए काङ्ग्रेसले भनेको के हो? अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह चुनावी एजेन्डै बनाएको थियो, प्रधानमन्त्रीको दल नेकपा माओवादी केन्द्रले पनि सम्पत्ति छानबिन गर्छौँ हामी भनेर चुनावी एजेन्डा बनाएकै छ, हामी देख्नै रहेछौँ। एमाले पनि भन्दै आइरहेको छ, काङ्ग्रेसले पनि भन्दै नै आइरहेको छ। काङ्ग्रेसले त सबैभन्दा अझ अगाडि बढेर अहिले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्यो सम्पत्ति छानबिन गरौँ भनेर। अब सबै दलहरू एक ठाउँमा यो कुरा चाहिँ किन गर्छन् त? त्यसो भए जनतालाई छारो हाल्नलाई गरे हो।
नै। अब भ्रष्टाचारको विरोध नगर्ने हो भने जनताले अब पत्याउँदैनन् भन्ने एउटा परिस्थिति विकास भएको छ। अब 240 वर्षसम्म शासन गरेको निरङ्कुश जहानिया शासकहरूलाई हटायौँ, विस्थापित गऱ्यौँ भनेर ढुक्क भएका थिए राजनीतिक दलका नेताहरू। तर त्यही राज संस्थाको प्रतिनिधिको रूपमा पूर्व राजा ज्ञानेन्द्रले अहिले ठाउँ ठाउँमा गएर यी नेताहरूलाई ललकारेको सुन्नुहुन्न? खोइ त तिमीहरूले परिवर्तनलाई सम्बोधन गर्या
त्यही त दलहरू अब एक ठाउँमा आइपुगे। अब प्रतिपक्ष सत्तापक्ष यो जुन जुन विवादको परिबन्धमा परेर भए पनि उनीहरू सम्पत्ति छानबिन गरौँ भनेर आएका छन्, यो सकारात्मक हो कि होइन भनिदिनु न यति।
होइन? मैले टुङ्ग्याउन पाइनँ, तपाईँको अघिकै प्रश्न टुङ्ग्याउन दिनुहोस् न पहिला। मैले भन्न खोजेँ, पूर्व राजाले यिनीहरूलाई ललकार्नुपर्ने परिस्थितिको विकास यिनीहरूले नै गरे त हो नि। कसले छेक्या थियो यिनीहरूलाई भ्रष्टाचार विरुद्ध कारवाही गर्न? भ्रष्टाचार विरुद्ध अभियान अगाडि बढाउन कसले छेक्या थियो? यिनीहरू आफैले गरेको भ्रष्टाचारको विरुद्धमा यिनीहरूले कारवाही गर्लान्? तपाईँ आफै कल्पना गर्नुहोस् त। अहिले भन्दैछु त म, शेरबहादुर देउवाले आफूलाई कारवाही गर्छन्?
गर्दैन।
शेरबहादुर देउवाले आफ्नी श्रीमतीलाई कारवाही गर्छन्?
काङ्ग्रेस तयार भयो त, हामी तयार छौँ कारवाही गर्नु भनेर संसदीय संसदमा सार्वजनिक महत्त्वको विषय दर्ज गरे उनका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरू, धनराज गुरुङहरू।
मैले भने त राजाले आवाज उठाउन थाल्यो, हामीले नउठाउने हो भने अब राज संस्था उठ्यो, अब जनतालाई समेटेर अगाडि बढ्छ राज संस्था। यो त्रास त वातावरण सिर्जना भएको छैन त। यो त्रासपूर्ण वातावरणले गर्दाखेरि यिनीहरू अब किम कर्तव्यमा पुगिरहेछन्। रबि लामिछानेले टेलिभिजनको स्क्रिनबाट जुन आवाज गुन्जायमान गराउँथे नि भ्रष्टाचारका विरुद्धमा, त्यो सम्झना गर्नुहोस् त। यिनै राजनीतिक दलका नेताहरूलाई ललकारेका होइनन् यिनले, रबि लामिछानेले। रबि लामिछानेको लोकप्रियता कसरी चुलियो?
अहिले आशा गर्न सकिने ठाउँ छैन रवि लामिछानेलाई त्यसो भए।
म आउँदैछु, के कारणले चुलियो? रबि लामिछानेको लोकप्रियता के कारणले चुलियो भन्ने विश्लेषण
यो भ्रष्टाचार विरोधी अभियन्ता उहाँ बन्नुभयो, प्रखर अभियन्ता।
यी भ्रष्टाचारी राजनीतिक दलका नेताहरूले विश्लेषण गरे, बुझे, जे बुझे सही कुरो बुझे, त्यही कुरो बुझे हुनाले अहिले एक ढिक्का भएका छन्। सबै राजनीतिक दलका नेताहरूको चुनावी एजेन्डा के थियो? भ्रष्टाचार विरुद्ध छानबिन आयोग थियो। न्यूनतम साझा कार्यक्रम तेस्रो पटक भएन र?
हो हो।
पहिले केपी ओलीको समर्थनमा सरकार बनाउँदा पनि न्यूनतम साझा कार्यक्रममा यही कुरो आएको थियो, शेरबहादुर देउवाको समर्थनमा गर्दा पनि यही कुरो आएको थियो। अहिले पनि फेरि केपी ओलीको समर्थनमा सरकार निर्माण हुँदाखेरि पनि न्यूनतम साझा कार्यक्रममा भ्रष्टाचार विरुद्ध सशक्त ढङ्गले उभिने। अब हिजो स्वर्णिम वाग्लेले संसद बाहिर निस्किएर पनि यो कुरालाई जोरदार ढङ्गले प्रस्तुत गरे। राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार विरुद्ध आफूलाई उभ्याउन प्रस्तुत गर्न प्रयास गरेकै हो।
उसलाई हक पनि छ उभिन।
उसलाई त छ नि, बाटो खुला छ। उसले त अब अहिले आफूमाथि आइलागेको जो आरोप हो, सही सहकारी सम्बन्धी आरोप, यो सहकारी सम्बन्धी आरोपमा रबि लामिछाने मुछिएका छन् कि छैनन् रबि लामिछानेले जान्ने कुरो हो। यो कसैले वकालत गर्नुपर्ने अवस्था छैन। प्रधानमन्त्रीले वकालत गरिसक्नुभयो, नेपाल प्रहरीका महानिरीक्षकले वकालत गरिसक्नुभयो, नेकपा एमालेका अध्यक्ष केपी ओलीले वकालत गरिसक्नुभयो रबि लामिछाने निष्पक्ष छन् भनेर।
उहाँ निर्दोष हुनुहुन्छ भनेर भनिदिनु भयो।
उहाँहरूले केही न केही भित्री कुरो बुझेरै निष्पक्ष देख्नु भएको होला। यत्रो राज्य संयन्त्र लाग्दा यत्रो लाखौँ जनतालाई लुटेर फरार भएको व्यक्तिलाई उहाँहरूले कानुनी कठघरामा ल्याउन सक्नु भएको छैन। जीबी राई
तपाईँले त एकचोटि भन्नुहुन्थ्यो रविलाई थाहा छ जीबी राई कहाँ छन्, रबि लामिछानेलाई थाहा छ भन्नुहुन्थ्यो तपाईँले। यतिका महिना 37-38 दिन सायद कति भयो उहाँ गृहमन्त्री बनेको, यो त अचम्मकै कुरा भयो।
होइन, मैले त्यो बेला रवि लामिछानेलाई थाहा छ भन्थेँ, अहिले अलिकति कोल्टे फेर्छु फेरि म।
किन नसमात्नु भएको होला?
त्यो बेला पक्कै रबि लामिछानेलाई थाहा थियो, किनभने रबि लामिछाने सत्तामा थिएनन्। अहिले नेपाली काङ्ग्रेसलाई थाहा छ जीबी राई कहाँ छन् भन्ने कुरो, किनभने जीबी राई आयो भने रवि लामिछानेको सबै कुरो स्पष्ट हुन्छ।
त्यो तपाईँले यो भन्दै हुनुहुन्छ कि जीबी राईलाई काङ्ग्रेसले लुकाएको छ अथवा संरक्षण गरेर राखेको छ भन्ने हो?
संरक्षण गरेको छ बिल्कुल। के अन्तर्राष्ट्रिय सञ्जाल छैन नेपाली काङ्ग्रेसको?
अपराधीलाई किन लुकाउँछ नेपाली काङ्ग्रेसले अन्तर्राष्ट्रिय सम्बन्धको प्रयोग गरेर?
अपराधीलाई लुकाएर रवि लामिछानेको राजीनामा माग्न पाएको छ नि त।
राजीनामा मागेको छैन, छानबिन समिति बनाऊ भनेको छ,
जीबी राई आउँदा बित्तिकै त रवि लामिछानेको राजीनामा माग्न पर्ने परिस्थिति हुँदैन। फेरि रबि लामिछाने चोखै रहेछन् भन्ने कुरो त त्यो मैले भने नि त, प्रधानमन्त्रीले किन भनिरहेछन्, प्रहरी महानिरीक्षकले किन भनिरहेछन् चोखो छ भनेर?
सत्ता जोगाउनु भन्नुभयो उहाँहरू।
सत्ता जोगाउनलाई मात्रै भन्न भएन नि त। यदि रबि लामिछाने चोखो छैन भने प्रमाण ल्याउनु पर्यो, देखाउनु पर्यो नि त प्रमाण।
त्यसो भए जीबी राईलाई काङ्ग्रेसको संरक्षण छ, जीबी राईलाई लुकाएर काङ्ग्रेसले रविमाथि राजनीति गर्दैछ।
बार्गेनिङ गरिरहेछ।
अब यत्रो सत्ता छ, राज्य सत्ता छ, पुलिस प्रशासन छ, देश विदेशमा औपचारिक सञ्जाल छ सरकारको, अनि कङ्ग्रेसले लुकाएर जीबी राई लुक्छ?
अनि जीबी राई लुक्छ होइन, अब जीबी राई मर्ता क्या नै करता, के गर्ने त? अहिले रबि लामिछाने सत्तामा भएको बेला त पक्राउ परिस् भनेपछि जान्छस् भाइ, त अहिले सुरक्षित हो आफ्नो तरिकाले, हामी सत्तामा आयौँ भने तँलाई हामी बचाउँछौँ। एउटा कुरा ख्याल के गर्नुहोस् भनेपछि नेपाली काङ्ग्रेसका धेरै नेताहरूको संरक्षणमा सहकारीका लुटेराहरू छन्। सहकारीका लुटेराहरू मात्र होइन, लघुवित्तका लुटेराहरू पनि नेपाली काङ्ग्रेसका नेताहरू छन् स्थानीय तहका। मिटर ब्याजीहरू पनि नेपाली काङ्ग्रेसको संरक्षणमा बसेका स्थानीय तहका जमिनदारहरू छन्। ती सबैको संरक्षणमा, ती सबैको अगुवाईमा यी लघुवित्त, मिटर ब्याज, सहकारी सञ्चालन छन् भन्ने कुरा गाउँ गाउँमा जनतालाई थाहा छ।
त्यसो भए जीबी राई पक्राउ पर्दैनन्। त्यसो भए
जीबी राईलाई नेपाली काङ्ग्रेसले अहिले पक्राउ पर्न दिँदैन, रोक्छ। नेपाली काङ्ग्रेसले चाहने हो भने पक्राउ पर्छ। फेरि पनि
गृहमन्त्रीले चाहने हो भने, नेपाल प्रहरीले चाहने हो भने पक्राउ पर्छ भन्छन् नि त आम मान्छेहरू, सिधा त त्यही हो नि,
नेपाली होइन, गृहमन्त्रीको हातबाट टाढा गइसक्यो उनी अहिले गृहमन्त्रीको क्षमतामा छैन। अहिले जीबी राईको गिरफ्तारी गृहमन्त्रीबाट बाहिर गइसक्यो।
सरकारकै हातमा छैन।
त्यही त म भन्दैछु, गृहमन्त्रीको हातमा नहुनु भनेको सरकारको हातमा छैन हो, प्रष्ट छ। सरकारको हातमा त हिजो पनि थिएन, रवि लामिछानेले संरक्षण गरेका थिए,
हिजो रविले संरक्षण गर्दै थिए,
अहिले काङ्ग्रेसले संरक्षण गरिरहेछ।
यसको के छ तथ्य चाहिँ के छ तपाईँसँग?
रवि रवि नै हो।
कसरी?
रवि विरुद्ध जसरी पनि जीबी राईलाई बोल्न लगाउने परिस्थिति थियो हिजो, त्यसकारण रविले रोके उनलाई, पख अहिले नाते त देखिन हुँदैन, रविले रोके। अब अहिले रवि आइपुगे, अब आइज भन्न पर्ने ठाउँमा रबि लामिछाने आइपुगे, अब नेपाली काङ्ग्रेसले रोक्नुपर्ने परिस्थिति भयो। पक नाते।
अनि रविले ल्याएर काङ्ग्रेसले भनेर जीबी राईले किन मान्ने? रवि गृहमन्त्री भएको बेलामा आएर उहाँले रबि लामिछाने निर्दोष छ अथवा दोषी छ भनिदिन सकिहाल्नुहुन्छ। तपाईँले भन्दै हुनुहुन्छ भने एकअर्कामा।
मैले भने त अघि न, नेपाली काङ्ग्रेसका नेताहरूबाट संरक्षण छ उनलाई अहिले। कुनै पनि हालतमा यो सरकार अगाडि बढ्दैन, यो सरकारलाई हामी ढालेरै छोड्छौँ, तैँले हामीलाई साथ देल। जीबी राईसँग यिनीहरूको चोचो मोचो मिलिया छ। होइन भने एउटा कुरा सोच्नुहोस् तपाईँ, रबि लामिछानेले आकाश पाताल जहाँ भए पनि ल्याएर छोड्छु, पछारेर छोड्छु भनेर कमिटमेन्ट गरे होइन। रबि लामिछानेले ल्याउन नसक्नु अनि नेपाली काङ्ग्रेसले रबि लामिछानेको यही भनाइलाई उचालेर राजीनामा माग्नु,
तर यो अस्ति प्रहरी महानिरीक्षकले राज्य व्यवस्था समितिमा गृह मन्त्रालय मन्त्रीको अगाडि सांसदहरूका माझमा पत्रकारहरू टन्नै पत्रकारहरूका अगाडि गृह जीबी राई मलेसियामा छन्, उनी त्यहाँको केही हामी कानुनी प्रावधानको कारणले समातेर ल्याउन सकेका छैनौँ, जीबी राई मलेसियामा छन् भनेर उनले भनिरहेको छ। सरकारले कहाँ छन् के छन् देखिरहेको छ। तपाईँले दोष काङ्ग्रेसमाथि थुपर्दिँदै हुनुहुन्छ, यो अलि अन्यायपूर्ण भएन?
हो त्यही कुराको जवाफ नेपाली काङ्ग्रेसले कसरी दियो? प्रहरी महानिरीक्षकले यो तर्क राखिरहँदाखेरि नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले के भन्नुभयो सुन्नुभयो नि त तपाईँले।
के भन्नुभयो?
सरकारले एउटा पत्राचार गर्ने हो भने मलेसियन सरकारले कुनै पनि तरिकाले नेपाललाई सुपुर्दगी गर्न सक्छ, कानुन छैन, सन्धि सम्झौता छैन, तर मलेसियाको कानुन थाहा छ गृहमन्त्रीजीलाई? थाहा छैन भने आउनुहोस् हामी पढाउँछौँ। विश्वप्रकाश शर्माले बोलेनन् यसरी।
त्यो त सहयोग ल्याउन सकिन्छ भनेको सदाशयता होला नि त।
हो, यही कुरो म भन्दैछु, एउटा अपराधीलाई हजारौँ नेपाली जनतालाई लुटेको लुटेरा हो त्यो लुटेरालाई तैँले उपस्थित गरा, तैँले उपस्थित गरा, तैँले उपस्थित गरा। जसरी अघि तपाईँले सुरुमा प्रश्न गर्नुभयो, भ्रष्टाचारका विरुद्धमा सबै राजनीतिक दलका नेताहरू एक ढिक्का भए, संसदमा सबै जुटे, अब के आशा पलायो कि भन्ने कुरा गर्नुभयो।
छानबिन समिति बनाऊ भनेर
यसैमा जुटुन् न त, जीबी राईको सन्दर्भमा जुटुन् त पहिले।
भनेको जीबी राईलाई समात्ने कुरामा दलहरू एकमत छैनन्।
जल्दो बल्दो विषय छ, नेपाली काङ्ग्रेसको पहल कदमी होस् त, सकिँदैन। नेपाली काङ्ग्रेसको सञ्जाल छैन मलेसियामा, नेपाली काङ्ग्रेसको नेपाल प्रहरीमा सञ्जाल छैन। तपाईँ आफै सोच्नुहोस्, हिजोको सिआइबी कसको कब्जामा थियो?
औपचारिक त सरकारकै छ नि, झन् ठुलो। अब सरकारको भन्दा पार्टीको कसरी ठुलो हुन्छ?
होइन, सरकारको छोड्नुहोस् न, तपाईँको नेपाली काङ्ग्रेस सत्तामा हुँदाखेरि नेपाली काङ्ग्रेसले नियुक्त गरेका प्रहरी अधिकृतहरू उच्च ओहदामा पुगेका छन्, अहिले सयौँको सङ्ख्यामा छन् तिनी।
तिनले गृहमन्त्रीलाई सरकारलाई सहयोग गर्दैनन् त्यसो भए,
कहाँ गरेका छन् त? गरेका देख्नुहुन्छ तपाईँले?
त्यही भएर जीबी राई फेला परेनन् अहिले
हो, यो मैले हिजो पनि मैले मेरो जनधारणा खबर युट्युबमा मैले विश्लेषण गरेका थिएँ।
जनधारणामा तपाईँको सुन्ने हो।
प्रहरीहरू तपाईँको सरकारले निर्देशन गर्छ, प्रहरीको माथिल्लो तहको हाकिमलाई निर्देशन गर्ने त हो, आइजिपीलाई, एआइजीलाई, अथवा दुई चारजना होलान् प्रहरीका माथिल्लो तहका पदाधिकारीहरू, उनीहरूलाई बोलाएर निर्देशन गर्ने हो, अथवा परिपत्र गर्यो भने प्रहरी महानिरीक्षकलाई गर्ने हो। अनि प्रहरी महानिरीक्षकले आफ्नो मातहतका प्रहरीहरूलाई उर्दी जारी गर्ने हो, सडकमा खटाउँछ। अनि सडकमा खटिएकाहरूको हालत के भएको छ? विगत अध्ययन गर्ने कि नगर्ने उनीहरूले? विगतमा दुर्ज कुमार राईको हालत के भयो, राजेन्द्र बहादुर सिंहको हालत के भयो? आइजिपीको लाइनमा हुनुहुन्थ्यो राजेन्द्र बहादुर सिंह, उहाँको हालत के भयो? दुर्ज राईलाई कहाँ पुर्याए त्यो बेला? तपाईँ हामीले देखेका कुरा हो नि त। राजाको शासन भएको बेलामा राजाको शासनलाई तिमीहरूले सहयोग पुर्यायौ भनेर गणतन्त्रवादी नेताहरूले दण्डित गर्ने एउटा परम्परा बसाले। राजाको शासन हुँदाखेरि त्यो बेलाको सरकारले लाए अराए खटाएको काम नेपाल प्रहरीका पदाधिकारीहरूले गर्ने कि नगर्ने? गर्नु पर्यो कि परेन भन्नुहोस् त तपाईँ आफै?
अहिले त्यो त ललन खटन गराउने ठाउँमा रबि लामिछाने प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले चाहेको मान्छेलाई राख्ने, सरुवा गर्ने, नचाहेको मान्छेलाई ल्याउन सक्ने छ त।
गर्नु पर्यो। हो, त्यही कुरो म भन्दैछु, प्रहरी नेपाल प्रहरीका सडकमा खटिने ती जो प्रहरी कर्मचारीहरू छन् उनीहरूको मनोबल खस्काउने काम भइरहेको छ सरकारको तर्फबाट।
त्यसो भए रबि लामिछानेको राजीनामा नआएसम्म जीबी राई समातिन्नन्।
गाह्रो छ, मुस्किल छ,
रबिको राजीनामा आएपछि जीबी राई समातिन्छन्?
समातिन सक्छन्। नेपाली काङ्ग्रेसले के गर्छ त्यति बेला?
रबि लामिछानेको राजीनामा आउनु भनेको यो गठबन्धन ढल्नु हो।
ढालेपछि रवि होइन, ढाल्नकै निम्ति त राजीनामा मागेको छ के र, त्यो त क्लियर छ नि, नत्र किन माग्छ राजीनामा काङ्ग्रेसले? काङ्ग्रेसको निम्ति रबि लामिछानेको राजीनामाको आवश्यकता किन? अहिलेको यो सत्ता समीकरणको मुख्य मियो भने त रबि लामिछाने त हो नि,
व्यक्ति हो नि त रबि लामिछाने। अब उनले पार्टी सभापति भएर उनी व्यक्तिगत रूपमा भए पनि उनको ठाउँमा गृहमन्त्री खान राष्ट्रिय स्वतन्त्र पार्टीको अर्को आउला गठबन्धनलाई दिएको।
होइन? एउटा पार्टीको सभापतिलाई व्यक्ति भन्न मिल्दैन। एउटा पार्टीको सभापति भनेको संस्थै हो, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हो सभापति,
त्यसो भए त पार्टी पनि कोल्याप्स होला नि रबि लामिछाने यदि त्यहाँ राजीनामा दिनु पर्यो भने त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीकै अस्तित्वमा पनि धरा पाउन सक्छ। त्यसो भए
होइन? त्योभन्दा पनि अब जनताको सहानुभूति कता जान्छ, त्यसरी पनि जान्छ नि त। रविमाथि अन्याय भइरहेछ भन्ने अहिले तपाईँले सामाजिक सञ्जाल हेर्नुहोस् त, नेपाली काङ्ग्रेसमाथि खनिएको छ सामाजिक सञ्जाल,
तपाईँले रबि लामिछानेमाथि अन्याय भयो जस्तो लाग्छ अहिले? र काङ्ग्रेसले मागेको संसदीय छानबिन समिति
होइन? रबि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरे हुन् कि होइनन् नेपाली काङ्ग्रेसले?
होइन भन्छ महामन्त्रीज्यूहरूले, होइन भन्नुभयो
कसले? अब त्यो त स्वर्णिम वाग्लेले संसदको रोस्टरमै उभिएर च्यालेन्ज गरेनन्,
भनेकै हो काङ्ग्रेसले। त्यसो भए तपाईँ विश्वस्त हुनुहुन्छ?
स्वर्णिम वाग्लेले भनेनन् त, खुलासा गरेनन् त्यो कुरो।
तर त्यही कुरा विश्वप्रकाश शर्मा, गगन थापाहरूले होइन हामी किन बाँड्दै हिँड्ने भन्नुहुन्छ।
अब उनीहरूले हो हामीले प्रधानमन्त्रीको अफर गरे भन्ने त कुरै हुँदैन नि त, त्यो त ठुलो अपराध हो नि त। आफूले प्रधानमन्त्रीको अफर गर्ने, अर्को पक्षले गृहमन्त्री बनाउँदाखेरि लौ राजीनामा गर, त दोषी होस्, सहकारीको अपराधी होस्, त निक्षेपकर्ताहरूको रकम खाइस् भनेर दोषारोपण गर्नु, त्यहाँभन्दा अमानवीयता केही हुन्छ? त्यसले गर्दा नेपाली काङ्ग्रेसले जे गरिरहेको छ सरासर गलत गरिरहेको
यो गलत छ। संसदीय छानबिन समिति बनाउन रबि लामिछाने किन तयार नहुने, सत्तारूढ दल किन तयार नहुने भन्नु त?
छ। के को लागि संसदीय समिति? जे कामको लागि संसदीय समिति भन्ला नि त्यो कामको निम्ति संसदीय समिति। भोलि प्रधानमन्त्री प्रचण्डको विरुद्धमा छानबिन गर्ने भनेर संसदीय समिति बनाउने भन्लान्, नारायण काजी श्रेष्ठको विरुद्धमा संसदीय,
यो त्यति हलुका टिप्पणी हो यो रबि लामिछानेको केस चाहिँ उनलाई आरोप लागेको छैन।
बिल्कुल हलुका। मैले भने नि त, ए बाबा, नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बनाउन मिल्ने, अर्को पक्षले गृहमन्त्री बनाउन नमिल्ने
तर अब आज त सत्तारूढ दलहरू संसदीय छानबिन समिति बनाउन लगभग अब काङ्ग्रेसको अगाडि नतमस्तक हुनुको विकल्पै छैन। सत्तारूढ दलको अगाडि काङ्ग्रेसले लगातार संसद अवरुद्ध गरिरहेछ।
होइन। परिस्थितिले कसलाई कहाँ पुर्याउँछ त्यो हेर्दै जाने कुरा हो। तर यो विषयमा अल्मलिनुभन्दा मैले के देख्छु भनेपछि राजनीतिक दलका नेताहरूलाई एउटा गम्भीर सुझाव दिन्छु म। यो जो कचिङ्गल सिर्जना भइरहेछ संसदभित्र, यसको जवाब के हो त भन्नुहुन्छ भने यो सटिक जवाब छ यसको। संसदीय पद्धति असफल भयो, विकल्प खोज्नुहोस्। यो व्यवस्थै असफल भयो, अगाडि बढ्दैन, यो अगाडि जाने सम्भावनै छैन यो। अब
रवि संसदीय छानबिन समिति गठन गर्नु भनेको रबि लामिछानेलाई ट्र्यापमा पार्ने पनि हो परिबन्धमा।
मैले भने नि त, अहिले मैले भने नि त तपाईँको संसदमा जति पनि सांसदहरू छन् ती प्रत्येक सांसदहरूको विरुद्धमा एक एकका विरुद्धमा उजुरी पर्न सक्छ। त्यो पनि किटानी जाहेरी छैन कतै रबि लामिछानेको विरुद्धमा। यदि यो परम्परा बसाल्ने हो भने प्रधानमन्त्री प्रचण्डले संसदको रोस्ट्रमबाट उभिएर बोल्नुभयो, नजिर कायम के गर्ने, एउटा मान्यता स्थापित गरौँ, गर्ने हो भनेर प्रचण्डले सोध्नुभयो।
रवि लामिछानेले त्यसो भए रबि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीले अब आरोप लाग्ने बित्तिकै छानबिन समिति गराउने हो भने समिति गठन सहमति गरौँ, हामी तयारै छौँ भनेको कुरा जायज छ। त्यसो भए
त्यो त स्वर्णिम वाग्लेले पनि भने त्यो कुरो रोस्ट्रमबाटै उभिएर भने, यदि मान्यता स्थापित गर्ने हो भने गरौँ। प्रधानमन्त्री प्रचण्डले बोलेकै कुरो स्वर्णिम वाग्लेले पनि बोले। त्यो मान्यता स्थापित गर्न नेपाली काङ्ग्रेस तयार होला?
नेकपा एमालेका सांसदहरू,
काङ्ग्रेसले त्यसो भए किन बुझेन त? यति सानो कुरा लोकतन्त्रमा नजिर स्थापित हुने कुरा चाहिँ काङ्ग्रेसले किन यस्तो रडाको मचाइरहेछ त्यसो भए?
सारा हरेक काण्डमा फसेका त काङ्ग्रेसी सांसद, काङ्ग्रेसी नेताहरू नै छन् नि। तपाईँ हिजोदेखिको आज इतिहासलाई हेर्दै जानुहोस् न, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, यिनी हिजोका जति पनि बडे बडे नेताहरू हुन् काङ्ग्रेसका, को मुछिएनन् र भ्रष्टाचारमा? सबै कलङ्कित भएका छन्। रामशरण महत कलङ्कित भए, मोहनबहादुर बस्नेत कलङ्कित भए, ज्ञानेन्द्रबहादुर कार्की कलङ्कित भए, को भएनन्? खुमबहादुर खड्का कलङ्कित भए, विजय गच्छेदार कलङ्कित भए, चिरञ्जीवी वाग्ले कलङ्कित भए, जयप्रकाशजी कलङ्कित भए। सबैले भोगेनन् मुद्दा, सबै कानुनी कठघरामा गएनन्, कोही कोहीले त जेल पनि भोगिसके। गोविन्दराज जोशीको हालत हेर्नुहोस्, को चोखा छन् नेपाली काङ्ग्रेसका नेता? अनि अहिलेका जति फेरि एउटा कुरा के भने नेपाली काङ्ग्रेसको राजनीति भनेकै पुँजीवादी राजनीति हो, पुँजीको खेल। नेपाली काङ्ग्रेसका नेताहरूसँग त सुन्नु,
तर काङ्ग्रेसमा तपाईँले जति धेरै भ्रष्टाचारीहरूको नाम भने पनि, तर अब अहिले वर्तमानमा त काङ्ग्रेसका युवा महामन्त्रीहरू हामी अहिलेसम्म केही मुछिएका पनि छैनौँ, हामी कसैमा संलग्नता पनि छैनौँ, अब पार्टी हामी चलाउने हो, हामी हाँक्ने हो, चलाउनुहोस् ल्याउनुहोस्, को को हुनुहुन्छ हाम्रा नेताहरू, को को हुनुहुन्छ, रुखलाई छाप लाउने हुन् कि सूर्यलाई छाप लाउने हुन् कि घन्टी पार्टीका हुन्, कसको हुन्, कारवाही गर्नु भनेर खुल्ला च्यालेन्ज गरिरहेकै छन् त सांसदमा, किन नगर्ने कारवाही?
एकैछिन तपाईँ कसले हेर्नुहोस्, होइन एकाध नेताहरू चोखा पनि होलान्, सबैलाई के अरे भ्रष्टाचारमा डामिएका छन् भनेर पनि नभनिहालौँ। नेपाली काङ्ग्रेसभित्र एकाध नेताहरू चोखा पनि होलान्, इमान एकाध हो, एकाध मैले त्यतिका नाम लिन तपाईँको फेरिस्त दिइनँ मैले तपाईँलाई।
एकाध मात्रै
स्वर्णिम वाग्ले नेपाली काङ्ग्रेसमै राजनीति गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका युवा नेता होइनन् नि। स्वर्णिम वाग्लेले हिजो संसद बाहिर उभिएर के भने, ललिता निवास जग्गा प्रकरणको भ्रष्टाचार काण्डको सुरुवात शेरबहादुर देउवाले गृहमन्त्रीको टेबलमा बसेको बेलामा गरे हुन्। यिनी गृहमन्त्री हुँदाखेरि सुरुवात भएको काण्ड हो यो।
तथ्यगत छ उहाँको यो आरोप,
बिल्कुल तथ्यगत छ, भएकै कुरा यही हो, भएकै हो।
तपाईँ पनि त्यही भन्नुहुन्छ?
कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री, शेरबहादुरजी गृहमन्त्री, त्यो बेलाको काण्ड हो यो। ललिता
बालुवाटार जग्गा काण्डको मुख्य नायिका शेरबहादुर देउवा हो त्यसो भए, सुरुवातीकर्ता।
कृष्णप्रसाद भट्टराईजी र शेरबहादुर देउवाजी, अब यसरी जानुहोस् न। अझ कृष्णप्रसाद भट्टराईजीलाई चोखो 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 भन्दै गर्छौँ हामी, तर उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला। उहाँको कार्यकालमा उहाँ प्रधानमन्त्री भएको बेला उहाँको जिम्मेवारीमा जाने कि नजाने? त्यो जानु पर्यो नि त।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले नेपाली काङ्ग्रेसले जसरी संसदीय छानबिन समिति गठन गरौँ सहकारी प्रकरणमा रवि लामिछानेको छानबिनको सन्दर्भमा भनेर भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्यो भने 48 सालदेखि यताको सबै मान्छेको छानबिन गरौँ भनेर भन्यो। उहाँहरूले जसरी भनिराख्नु भएको छ, अर्को विपक्षीले के भन्यो भने ए हामीलाई कारवाही खानुपर्ने, हामीले कारवाही खानुपर्ने हो भने तिमीहरू पनि कारवाही गर्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी पनि प्रतिशोधी भयो। यो 48 सालदेखि यताको सम्पत्ति छानबिन गरौँ भनेको राष्ट्रिय स्वतन्त्र पार्टी आफू जोगिने अर्को कुतर्क गर्यो भनेर पनि भन्छन् नि मान्छेहरू। तपाईँलाई लागेको छैन त्यस्तो?
कुन पार्टीले भनेर अर्को नै राष्ट्रिय स्वतन्त्र पार्टीले भने त मैले सुने।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले छानबिन गरौँ, तर अहिले यो छानबिन गरौँ, रविलाई छानबिन गरौँ भन्दाखेरि चाहिँ त्यो कुरा किन उठाएको राष्ट्रिय स्वतन्त्र पार्टीले भनेर भन्छन् क्या मान्छेहरू।
अहिले हिजोका भ्रष्टाचारहरूलाई छानबिन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको त प्रतिबद्धतै हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा क्रियाशील नहुँदैदेखि तपाईँको के अरे स्वर्णिम रवि लामिछानेले सञ्चारकर्मीको हैसियतबाट बोल्दै गर्दा पनि यिनी कुरा त बोलिराखेका थिए, यो आवाज त उनले घन्काइराखेका हुन्। 2047 सालदेखिको भ्रष्टाचारको छानबिन गरौँ, आउनुहोस्, हामी सत्तामा पुग्यौँ भने कसैलाई पनि छोड्ने छैनौँ। अहिले तपाईँको एउटा कुरा प्रश्न के छ भन्नुहुन्छ भने अहिले सबै सत्तामा छन् नि त, होइन त? नेपाली काङ्ग्रेस पनि प्रमुख प्रतिपक्षी भनेको पनि सत्तै हो, एमाले सत्तामा छ, माओवादी केन्द्र सत्तामा छ।
हो।
अहिले बुद्धि पुर्याउने हो भने अहिले 47 सालदेखिकै लौ सम्पत्ति छानबिन गरौँ भन्ने हो भने सबै सत्तामा भएको बेला अलिकति के हलुका किसिमको छानबिन होला।
अझ राष्ट्रिय प्रजातन्त्र पार्टीले त के भनिरहेछ, 58 सालदेखि यताका गरौँ, 58 सालसम्मको त छानबिन भइसकेको छ।
भइसक्यो हो त्यो।
त्यो भयो नि त, 58 सालसम्मको छानबिन भएर पनि जेलमा गयो नि त धेरै, जेल भोगे नि त धेरैले। सम्पत्ति छानबिन भएर आयोग गठन भएर सम्पत्ति छानबिन भयो, त्यो आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक भएको छैन। आयोगको प्रतिवेदन सार्वजनिक गरौँ, थप छानबिन गरौँ, 58देखि यताको छानबिन गरौँ।
48 सालदेखि र 58 सालदेखिको जसरी दलहरूले प्रयोग गर्छन्, आफ्नो व्याख्या अनुसार प्रयोग गर्छन्, यसको यो भित्रको राजनीति के हो भन्ने त आम दर्शकहरूलाई म आफू पनि केही अनभिज्ञ भएँ।
होइन, चरम भ्रष्टाचार भएका छन्। तपाईँको
36 सालदेखि यताको अथवा 17 सालदेखि 7 सालदेखि यताको किन नभन्ने, मान्छेहरू मरेर गए भनेर हो।
अब त्यतातिरको कारवाही प्रक्रिया भइसकेको छ एक किसिमले। राजा जस्तो ज्ञानेन्द्र पावरमा पुगेको बेलामा, शक्ति आफूमा केन्द्रित गरेको बेलामा उनले त्यो बेला पनि आयोग गठन गरेका थिए। आयोग गठन गरे, त्यो बेला यो खुमबहादुर खड्कालाई जेलमा हाले, जयप्रकाशलाई जेलमा हाले। सम्पत्ति छानबिनको कठिन प्रयास त्यो बेला पनि भयो, नभएको होइन। त त्यसमा टेकेर त्यो प्रतिवेदन सार्वजनिक गर, त्यो प्रतिवेदनमा दोषी देखिएकाहरू, त्यो प्रतिवेदनमा अकुत सम्पत्ति आर्जन गरेकाहरूको सम्पत्ति कब्जा गर, दोषीहरूलाई कारवाही गर, त्योदेखि यतातिरको आयोग गठन गरौँ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले आवाज उठाइराखेको छ।
थप कारबाही गर।
तर 47देखि 58सम्मको छानबिन पनि अपुरो छ। त्यसमा तमाम पञ्चहरू चोखिएका छन्, राजावादी नेताहरूलाई चोख्याएको छ, किनभने राजाको अगुवाईमा भएको थियो। राजावादी नेताहरूले पनि त्यो बेला लुटेका छन्, त्यो बेलाको पनि छानबिन गरौँ, हामीले आयोग गठन गरौँ